प्रतिनिधि सभा विघटन मुद्दाको आजका लागि पेशी तोकिएको छ। यसमा अदालतले व्याख्या गर्नुपर्ने विषय के के देखिन्छ?
अब सर्वप्रथम त अदालतले व्याख्या गर्नुपर्ने विषयको सन्दर्भमा हेर्नुहुन्छ भने पहिलो संविधान को व्याख्या चाहिँ पहिलो प्रतिनिधि सभाको विघटनमा धेरै कुराहरू भइसकेको अवस्था देखिन्छ, जहाँ चाहिँ फैसलाको पूर्ण पाठ नआउँदै र यो फैसलाको मसी सुक्न नपाउँदै अहिले दोस्रो विघटन भएको छ। दोस्रो विघटनमा खास गरिकन संविधानको धारा 76 को 3 को प्रधानमन्त्री जुन अल्पमतको प्रधानमन्त्री हुनुहुन्छ उहाँ नियुक्ति भइसकेको मितिदेखि या शपथ ग्रहण गरेको मितिदेखि 30 दिनभित्र संसदमा गएर विश्वासको मत लिन पर्ने हो वा होइन भन्ने पहिलो चाहिँ अहम प्रश्न, संवैधानिक प्रश्न पनि त्यहाँ देखिन्छ। यो एउटा व्याख्याको प्रश्न छ जहाँ चाहिँ विश्वासको मत लिन प्रधानमन्त्री संसदमा जानुभएको अवस्था देखिँदैन। उहाँले म मार्ग प्रशस्त गरेँ, मलाई राजनीतिक आधार चाहिँ संसदमा देखिएन, त्यसै कारणले मैले मार्ग प्रशस्त गर्दै अर्को सरकार गठन गर्नलाई मैले सिफारिस गर्दछु भन्ने जुन सिफारिस छ त्यही आधारमा स्वीकृत पनि भएको अवस्था देखिन्छ। जब सरकार बन्न नसकेर विघटन पनि भएको अवस्था देखिन्छ। भनेपछि यो आधारमा चाहिँ एउटा 76(4 बमोजिम विश्वास मत लिन जानुपर्ने हो वा होइन, या उहाँले मार्ग प्रशस्त गर्दा नै पुग्ने हो या राजनीतिक आधार नदेख्दा नै सडकबाट हुने हो भन्ने प्रश्न नै व्याख्याको प्रश्न सबैभन्दा मूल प्रश्न हो, एउटा यो हो। दोस्रो प्रश्न चाहिँ यदि 76(3) को अल्पमतको प्रधानमन्त्री, कुनै पनि प्रधानमन्त्री, एउटा ओली मात्रै होइन, कुनै पनि प्रधानमन्त्री विश्वासको मत नलिकन या विश्वासको मतलाई वेभ गरेर, त्यसलाई त्याग गरेर, सरेन्डर गरेर, वाकओभर गरेर उहाँ चाहिँ जानुहुन्छ भने त्यतिखेर 76(5) को प्रधानमन्त्रीको उम्मेदवार हुन सक्छ सक्दैन भन्ने कुराको अर्को दोस्रो चाहिँ व्याख्याको प्रश्न छ। तेस्रो व्याख्या, यदि चाहिँ विश्वास मत नलिकन प्रधानमन्त्रीले संसद विघटन गर्न जाने या विश्वास मत नलिकन सरकार गठन गर्नलाई मार्ग प्रशस्त गरे भनेर जाँदाखेरि दुईटा कुरामा राष्ट्रपतिबाट यसलाई थ्रेट गर्न सक्ने, वार्न गर्न सक्ने या निर्देश गर्न सक्ने, तिमी चाहिँ विश्वास मत लिन जाऊ, नलिकन तिमी आउन सक्दैनौ भन्ने एउटा, अर्को चाहिँ तिमी विश्वास मत लिन नगएको अवस्थामा वेब गरेर त्याग गरेर अब उम्मेदवार हुन सक्दैनौ भन्ने कुरामा राष्ट्रपतिले चाहिँ निर्देश गर्न सक्दै सक्दैन, तिमी क्यान्डिडेट हुन सक्दै सक्दैन भन्ने अर्को प्रश्न पनि देखिन्छ। चौथो प्रश्न भनेको संवैधानिक राष्ट्रपतिले आफै चाहिँ स्वविवेकी अधिकार प्रयोग गर्न मिल्छ वा मिल्दैन। अहिले चाहिँ राजनीतिक अधिकार भनेको जनतामा छ, सोर्स अफ पावर जनतामा छ, स्टेटको अथोरिटी जनतामा छ। त्यस्तो अवस्थामा राष्ट्रपतिले एउटा स्वविवेकी अधिकार र आफै निर्णय गर्न सक्ने अधिकार त्यो छ कि छैन र या संवैधानिक राष्ट्रपति हो भन्ने धारा 76 66 र धारा 61 को पनि व्याख्याको प्रश्न त्यत्तिकै देख्दछु।
जस्तो संविधानको धारा 3 अनुसारको प्रधानमन्त्रीले उपधारा 4 को विश्वासको मत अनिवार्य भनेको अवस्थामा प्रक्रिया कसरी अगाडि बढ्छ?
अब यसमा चाहिँ संविधानले व्याख्या गरेको या संविधानको पहिलो संविधान सभा दोस्रो संविधान सभाले जो चाहिँ व्यवस्था गरेको छ र अहिले पहिलो संसदको विघटनमा पनि जुन व्याख्या गरेको छ त्यो व्याख्या गर्दाखेरि विश्वासको मत संसदमा लिनै पर्ने भन्ने संवैधानिक बाध्यता हो। त्यो संवैधानिक बाध्यतालाई प्रधानमन्त्रीले वेभ गर्न सक्छै सक्दैन, प्रधानमन्त्रीले सरेन्डर गर्न सक्छै सक्दैन, प्रधानमन्त्रीले कुनै गेमको नियमअनुसार पहिले नै वाकओभर गर्यो भने लिग आउटमा, लिग चरणमा प्रवेश नगरेको फेरि नकआउट चरणमा जान सक्छै सक्दैन भन्ने प्रश्न भएको हुनाले यो व्याख्यामा सर्वोच्च आयोगले एउटा व्याख्या गर्नुपर्ने जरुरी देखिन्छ। त्यो व्याख्या गर्दाखेरि भोलिका प्रधानमन्त्रीले चाहिँ विश्वासको मत नलिकन फेरि चाहिँ बाहिरैबाट सडकबाट चाहिँ वेब गर्दै जाने भने त संसदीय मूल्य मान्यता या त्यसको भ्यालुजहरू पनि अन्त्य हुन सक्ने हुनसक्छ, या हामी संवैधानिक सर्वोच्चतालाई अँगालेका छौँ, संसदीय मूल्य मान्यतालाई पनि अँगालेका छौँ, हामी सङ्घीयताको मा आधारित मूल्यमा आधारित संसदीय शासन पद्धति पनि हामीले अँगालेका छौँ, जहाँ चाहिँ प्रत्येक प्रधानमन्त्री एकात्मक शासन व्यवस्थामा जस्तो सबैले चाहिँ विघटन गर्ने अधिकार राख्दैन, जहाँ चाहिँ सशर्तात्मक रूपमा संसद विघटनको अधिकार राख्दैन, जहाँ 27 मुलुकमा सङ्घीय संसदीय शासन पद्धति छ, प्रत्येक प्रधानमन्त्रीलाई शक्ति सन्तुलन पनि देखिन्छ, शक्ति पृथकीकरण पनि देखिन्छ र उहाँहरूलाई शक्ति बाँड्न पनि देखिन्छ। भने एकात्मक शासन पद्धतिका संसदमा सबै प्रधानमन्त्रीलाई उत्तिकै अधिकार हुन्छ भनेपछि हामीको अहिले सङ्घीय संसदीय शासन पद्धति भावनाले बहुमतको सरकारले विघटनै गर्न नपाउने, कोलिसन गभर्मेन्टले विघटन गर्न नपाउने, अल्पमतको सरकारमा सशर्तात्मक जहाँ चाहिँ चौथो प्रधानमन्त्री बन्न सकेन, कुनै पनि बाटोहरू ढोकाहरू बन्द भए या चौथो प्रधानमन्त्री बन्यो भने तेस्रो प्रधानमन्त्रीले विघटनै गर्न नसक्ने र चौथो प्रधानमन्त्री बनेर पनि काम चलाउ भयो, विश्वास मत लिन सकेनन्, बल्ल विघटन गर्ने गर्न सक्ने भने दुईटा प्रधानमन्त्रीलाई सशर्तात्मक रूपमा मात्र चाहिँ विघटनको अधिकार, तर निश्चतात्मक रूपमा विघटनको अधिकार नभए हुनाले मूल रूपमा संसदमा नगइकन विघटन गर्ने या विश्वास मत नलिकन, ट्रस्ट नलिकन धारा 76(5) चाहिँ बाटो प्रशस्त हुने भन्ने कुराको व्याख्या चाहिँ अदालतले गर्नुपर्ने मैले देख्दछु। आखिर चाहिँ त्याग गर्न सक्ने चाहिँ फन्डामेन्टल राइटमा त्याग गर्न सक्दैन, मौलिक हकमा त्याग गर्न सक्दैन, वेभ गर्न सक्दैन, सरेन्डर गर्न सक्दैन या वाकओभर गर्न सक्दैन, तर संवैधानिक अधिकार छ, कानुनी अधिकार छ, संवैधानिक नैतिकताको अधिकार छ भने त्यतिखेर त्याग गर्न सकिन्छ भनेपछि त्यो अवस्थाको व्याख्या चाहिँ पनि गर्नुपर्ने अवस्था जरुर देख्दछु।
उपधारा 3 मै रहेको व्यक्तिले 5 अनुसार दावी गर्न सक्ने वा नसक्ने भनी व्याख्या गरेको परिस्थितिलाई चाहिँ कसरी अगाडि त्यो व्याख्या अगाडि बढेमा त्यो चाहिँ कसरी कार्यान्वयनमा जान्छ?
अब धारा 76(3) को प्रधानमन्त्रीले विश्वासको मत नलिए पनि त्याग गर्दाखेरि हुन्छ या सरेन्डर गर्दा हुन्छ भन्यो भने त्यतिखेर 76(3) को प्रधानमन्त्री 4 सम्म गएर विश्वास मत असफल भए पनि 76(5) मा जान नसक्ने संवैधानिक बाध्यता छ। 76(3) को प्रधानमन्त्री संसदमा नगइकन त्याग्यो भने पनि 76(5) बमोजिमको उम्मेदवार बन्न सक्ने अवस्था चाहिँ हाम्रो संविधानले परिकल्पनै गरेन। अन्य मुलुकमा एउटा बहुमतको सरकार, संयुक्त सरकार र अल्पमतको सरकार मध्ये अल्पमतको सरकारसम्म पुग्दाखेरि सशर्तहरूमा मात्रै विघटन गर्ने भन्ने छ। हामी चौथो प्रधानमन्त्री खोजिरहेका छौँ। हामी संहिताको चाहिँ संसदीय शासन पद्धति खोजे हुनाले अन्तिम प्रधानमन्त्री या तेस्रो प्रधानमन्त्रीलाई सशर्त आधारमा भन्ने भावनाले तेस्रो प्रधानमन्त्री 76(5) बमोजिम जान सक्ने बाटो चाहिँ पहिले नै बन्द गरेको अवस्था देखिन्छ। पहिलो संविधान सभाले, दोस्रो संविधान सभाले संविधानको स्ट्रक्चर बनाउँदाखेरि त्यो धारा 76 का समग्र धाराहरू मा जति स्ट्रक्चर बनाइएको छ त्यो गर्दाखेरि अहिलेको पहिलो संविधान को व्याख्या गर्दाखेरि पहिलो विघटनको मुद्दामा पनि त्यो व्याख्या भइरहेको अवस्थाले 76(5) को प्रधानमन्त्री चाहिँ विश्वासको मत प्राप्त नगरेमा अर्को प्रधानमन्त्री नियुक्ति गर्नलाई बाटो प्रशस्त हुने भन्ने भएको कारणले गर्दाखेरि 76(5) को प्रधानमन्त्री हुनलाई कुनै पनि प्रधानमन्त्रीलाई बाटो बन्द देखिन्छ। त्यस्तो अवस्थामा बाटो खुला हुन सक्छ या बाटो बन्द हुन सक्छ भन्ने कुराको व्याख्या पनि सर्वोच्चले गर्नुपर्ने स्थिति देखिन्छ भन्ने मलाई लाग्छ।
अब अर्को पाटोतिर जाउँ। यदि प्रधानमन्त्री लिएको कदमलाई सदर गरिदिएमा त्यसमा अदालतले देखाउन सक्ने आधारहरू के के हुन सक्छन्?
अब सदर गरिदिएको अवस्थामा के हुन सक्छ भन्दाखेरि प्रधानमन्त्रीले विश्वास मत लिनै पर्ने बाध्यता भए पनि प्रधानमन्त्रीलाई संवैधानिक र कानुनी अधिकार भएको कारणले गर्दाखेरि उहाँले वेभ गर्न सक्नुहुन्छ, त्याग गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि 21 घन्टाभित्र सरकार बन्नलाई जुन आह्वान भयो, आह्वान हुँदाखेरि जहाँ चाहिँ राष्ट्रपतिले आधारहरू पेश गरेको खण्डमा कुनै संसदमा कुनै दलको सदस्यले मैले चाहिँ प्रधानमन्त्री बन्न सक्छु, 30 दिनभित्र विश्वास मत लिन सक्छु भन्ने त्यस्ता आधारहरू संवैधानिक रूपमा प्रथम दृष्टिमा देखिन्छ भने त्यतिखेर चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। यतिखेर चाहिँ यदि प्रधानमन्त्रीले विश्वासको मत लिन सक्ने आधारहरू देखाउँदा देखाउँदै पनि राष्ट्रपतिले त्यसलाई इन्कार गरेको, अस्वीकार गरेको या दुईटा प्रधानमन्त्री को रूपमा क्यान्डिडेट रूपमा गएको अवस्थामा त्यतिखेर चाहिँ राष्ट्रपतिले आइदर अर भन्ने कुरामा पनि त्यहाँ चाहिँ जान सक्ने संवैधानिक राष्ट्रपतिको अरू विकल्प छैन भन्ने एउटा व्याख्या गर्यो भने एउटा हुनसक्छ, एउटा यो हो। अर्को कुरा चाहिँ अब चाहिँ कार्यतालिका पनि आइसकेको छ। निर्वाचन आयोगले चाहिँ यो प्रोसेसमा अगाडि बढिरहेछ। 6 महिनाको अवधि अझै पनि बाँकी रहेको अवस्था छ र बजेट पनि राज्यले स्वीकार गरेको अवस्था या स्वीकृत गरेको अवस्था देखिन्छ र यो अवस्थामा चाहिँ अब चुनावको माहौल बन्न सक्छ, 1.5 वर्ष बाँकी छ भन्ने यो आधार पनि एउटा चाहिँ गराउन सक्ने पनि सम्भावना देखिन्छ। हुन त अदालत भनेको स्वतन्त्र अदालत हो, विकल्प दुइटै छ, अदालतलाई विघटनको विकल्प पनि हुनसक्छ, पुनर्स्थापनाको विकल्प पनि हुनसक्छ, तर आधारहरू कता बढी छन् भन्ने भने विघटनभन्दा पुनर्स्थापनाका आधारहरू बढी छन्। पुनर्स्थापनाको आधारमा बढी म के देख्दछु भन्दाखेरि 76(3) को प्रधानमन्त्रीले भने सशर्तात्मक रूपमा चौथो प्रधानमन्त्री बन्नै नसकेको, संसदले जन्माउनै नसकेको अवस्था मात्रै चाहिँ एउटा विकल्प हुनेछ, जहाँ कामचलाउ सरकार परिणत भएपछिको अवस्था मात्रै चाहिँ त्यो विकल्प हो भने त्यो विकल्प अहिले देख्दिनँ म। त्यो विकल्पको हकमा चाहिँ चौथो प्रधानमन्त्री बन्न सक्ने 146 जना चाहिँ रिटमा पनि गएको, 149 जनाको हस्ताक्षर पनि भएको अवस्थामा त्यो हस्ताक्षर किर्ते हो या दोहोरो हो भन्ने कुराको डिसिसन गर्ने राइट फेरि स्वाभाविक अधिकार चाहिँ राष्ट्रपतिले प्रयोग गर्न सक्ने अवस्था संविधानले दिएन। धारा 66ले पनि कुनै पनि निकायको या प्रधानमन्त्रीको मन्त्रीपरिषदको सिफारिस बिना संवैधानिक राष्ट्रपतिले अन्य निर्णय गर्न सक्ने चाहिँ संवैधानिक व्यवस्था छैन। हालाकि राष्ट्रपति भने एउटा इन्स्टिट्युसन हो, इन्स्टिट्युसनलाई मुद्दा लाग्दैन, राष्ट्रपतिलाई विपक्षी छैन भन्ने पनि एकातर्फ छ। राष्ट्रपति व्यक्तिगत रूपमा प्रिभिलेज इम्युनिटी होला, तर इन्स्टिट्युसनको प्रिभिलेज हुँदैन। त्यहाँ चाहिँ राष्ट्रपति संस्था हो, संस्थालाई पनि विपक्षी बनाउन सकिन्छ। विपक्षी बनाएको अवस्थामा चाहिँ राष्ट्रपतिलाई गरेन भन्ने प्रश्न होइन, संस्थाको रूपमा भएको कारणले गर्दाखेरि त्यहाँ न्यायिक प्रणालीको घेराभित्र पर्न सक्ने पनि अर्को व्याख्याबाट चाहिँ आउन सक्छ। त्यसकारण संवैधानिक राष्ट्रपतिले संविधानको पालना गर्दाखेरि मुख्य पालना गर्ने संविधानको संरक्षक हो, तर उहाँ सिफारिस अनुसार चल्ने हुनाले धारा 66 बमोजिम नै उहाँ चल्ने भएको कारणले उहाँले डिस्क्रिसनरी पावर प्रयोग गर्न सक्ने संविधानले दिएन। जहाँ चाहिँ डिस्क्रिसनरी पावर गर्ने त हिजो धारा 35 को 2 जुन 47 सालको संविधानमा थियो, राजालाई स्पष्ट स्वाभाविक अधिकार प्रयोग गर्न दिएको थियो। तर अहिले जनतामा सार्वभौम सत्ता छ, सोर्स अफ पावर जनतामा छ, स्टेट अथोरिटी जनतामा छ र जनताले लिगल सभरेन्टी संसदलाई दिन्छ, संसदले सरकार बनाउँछ, सरकार चाहिँ सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छ र सरकारको सिफारिसमा र निकायको सिफारिसमा राष्ट्रपति चल्नुपर्ने हुन्छ। यदि प्रथम दृष्टिमा संविधान अनुसार घोर उल्लङ्घन भयो भने त्यतिखेर राष्ट्रपतिले निर्देश गर्न सक्ने र संविधान अनुकूल गराऊ भन्नलाई संवैधानिक राष्ट्रपतिले भन्न सक्ने, right to warn, right to direct भन्ने मात्रै हो, तर निर्णय गर्ने स्वाभाविक अधिकार फेरि राष्ट्रपतिमा छैन।